नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अन्त आज म बारी गएको, बारीमा म आज आलु बारीमा पानी लगाउँदैछु। अन्त आलु पनि गोड्नु गएको, अन्त आलु पनि गोडिसकेर चाहिँ हामीले पानी लगाउँदैछौँ। अन्त मटर बारी पनि गोड्नु गएको हो। अन्त यो आलु चाहिँ हामीले कार्तिक लाग्दो रोपेको साथीहरू, कस्तो दामी भइदिएको छ देख्न सक्नुहुन्छ। अन्त मटरलाई चाहिँ झारले पुरेर हेर्नुहोस् न साथीहरू, सबै पुरिरहेछ। अन्त हामी मटर पनि गोड्दैछौँ, मटरलाई सिटा लाउनु गएको। अन्त मटर पनि गोडिसक्यौँ। अन्त मटरबारीको बिच बिचमा हामीले रायोको साग पनि लगाएको छु साथीहरू। अन्त मटरबारीमा हामी सिटा पनि लाउँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। मटरमा सिटा चाहिँ हामी यस्तो प्रकारले लाउँछौँ है साथीहरू। अन्त मटर पनि योपालि सिजनमा रोपेको, कार्तिक लाग्दो एकदमै दामी भएको छ। अन्त सिटा पनि पातलो पारेर लगाएको छु, किनभने जति हामीले सिटा पातलो लगायो त्यति नै राम्रो हुँदो रहेछ। साह्रै बाक्लो भयो भने राम्रो हुँदैन, साह्रै पातलो भयो भने राम्रो हुँदैन हो। अन्त बल्ल सिटा पनि लगाइसक्यौँ साथीहरू, ढुक्क भयो। अब चाहिँ मटरबारीमा सिटा लगाइसकेर साह्रै गाह्रो लाग्छ मलाई मटरबारी सिटा लगाउनु चाहिँ। अन्त यो चाहिँ तोरीको बिजन हो, बिजन राखेको। अन्त यसलाई पनि गोड्नु पर्यो भनेर गएको। अन्त गोडिसकेर रेडी भएको छ। अन्त फुल पनि मजाले खेल्दैछ तोरीले पनि। अन्तखेरि तोरी बारी पनि गोडेन भने झारले पुरिहाल्छ साथीहरू। अन्त मैले बारीमा तर्साउने पनि राखेको छु। मेरो तर्साउने कति इमान्दारी छ साथीहरू, यता पनि घुम्दैन उता पनि घुम्दैन, कति रेडी भएर बसिरहेको हुन्छ त्यहाँनिर चराहरू खेद्नको लागि। अन्त साथीहरू, दिन एकदमै दामी भएको छ, हेर्नुहोस् न, तातो दिन भएको छ आजको दिन हो। कति रमाइलो है, निलो आकाशमा सेतो बादल, अन्त वरिपरि डाँडाकाँडाहरू, झार जङ्गलहरू है, चराचुरुङ भएको कस्तो दामी। मलाई कति धेरै मनपर्छ साथीहरू, कति रमाइलो छ हाम्रो ठाउँ, हाम्रो गाउँ। साथीहरू, मेरो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस् है साथीहरू।